अब प्रश्न उठ्छ, नेपालमा अहिलेसम्म वैकल्पिक राजनीतिक शक्ति किन स्थापित हुन सकेन? यसका केही कारणहरू छन्। पहिलो, जनताको मन जित्ने स्पष्ट सिद्धान्त र विचार नहुनु। दोस्रो, आफ्नो नीतिमा भन्दा अरूको आलोचनामा केन्द्रित हुनु। तेस्रो, जनाधार सहितको सङ्गठन विस्तारमा भन्दा सत्ता भागबण्डामा फस्नु। चौथो, आफ्नो एजेन्डामा जनतालाई विश्वस्त पार्न नसक्नु। पाँचौँ, लोकप्रियतावादमा रमाउनु र छैटौँ, पुराना दलहरूकै दबदबा कायम रहनु। नेपालमा मात्रै होइन, संसारका अधिकांश देशमा पछिल्लो समय लोकप्रियतावाद र अतिराष्ट्रवाद हाबी भइरहेको छ। अतिराष्ट्रवादको नारा बोकेर अमेरिकामा रिपब्लिकनका तर्फबाट डोनाल्ड ट्रम्प राष्ट्रपति निर्वाचित भए। लोकतन्त्रकै आवरणमा हाम्रै छिमेकी देशहरू बङ्गलादेश र पाकिस्तानमा अनुदारवाद हाबी भयो। भारतमा भाजपा र मोदीको उदय पनि अतिवादसँगै जोडिन्छ। यहाँ भन्नै पर्ने हुन्छ, राज्य संयन्त्र र दलीय प्रणालीलाई लोकतान्त्रिक आचरण अनुसार सञ्चालन गर्न सकिएन भने अतिवादको जन्म हुन सक्छ। अतिवाद उत्कर्षमा पुग्यो भने त्यसले लोकतन्त्रलाई बाँकी राख्दैन।